सिंगताम चिया बगान खोल्ने विषय लिएर आज सह श्रमायुक्त कार्यालयमा भएको त्रिपक्षीय बैठक विफल बन्यो। आज यो चिया बगान अचल बनेको 12 दिन पुरा भयो, तर आजसम्म पनि यो चिया बगान नखोलिएपछि आज यस चिया बगान विषय लिएर प्रथम बैठक भएको हो। यसरी नै आज सिंगला चिया बगान खोल्ने बारे पनि चर्चा भएको थियो, जसमा यी चिया बगानहरू खोलिएको दिन नै यहाँका चिया श्रमिक अनि कर्मचारीहरूलाई उनीहरूले पाउनुपर्ने बाँकी रोजी, वेतन साथै अन्य सुविधा प्रदान गर्नुपर्ने गोजमुमोको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले माग गरेको छ।
र नमस्कार। आज हामी एएलसीमा ट्राइपार्टाइट मिटिङ बसियो र यसमा सरकार पक्षबाट एएलसी भएको अनि मालिक पक्षबाट हाम्रो डिटिएको सेक्रेटरी सन्दीप मुखर्जीज्यू अनि ट्रेड युनियनको सबै ट्रेड युनियनहरू बसेको थियौँ र लोकल ट्रेड युनियन हाम्रो डिटिपीज्यू अनि हाम्रो ट्रेड युनियनबाट म वर्किङ प्रेसिडेन्ट जेबी तामाङ अनि यसरी नै हाम्रो महासचिव भरत ठकुरीज्यू, बालाम तामाङ हाम्रो महकुमा प्रेसिडेन्ट अनि लोकल ट्रेड युनियनबाट हाम्रो अनुप भाइ, भाइको नाम के हो, विनय भाइ अनि अरू भाइहरू बस्यौँ। र विशेष यो बस्नुको कारण चाहिँ के हो भनेदेखिलाई जुन चाहिँ सिङताम बगान बिना कारण मालिकले बन्द गरेको आजसम्म 12 दिन भयो र त्यहाँनिर न युनियनसँग कुनै झमेला भएको न श्रमिकसँग कोहीसँग पनि झमेला नभएको, तर त्यसै कारण बन्द गरेर त्यहाँ मालिकहरू गएको छ। त्यहाँनिर त्यो प्रकारले गएको हुनाले आज एउटा फर्स्ट मिटिङ बोलाएको थियो र यो मिटिङमा हामीले पाउनुपर्ने त्यहाँनिर 3टा खर्च छ हाम्रो होइन, र एउटा स्यालेरी अनि बोनस। र यो 87वटा बगानहरूमा 4-5वटा बगान आज बन्द छ, 4टा, र अन्य बगान रनिङ बगानहरूमा सबै जग्गा दिएको छ बोनस, तर एउटै बोनस नदिने चाहिँ को हो भन्दा यो सिङतामको मालिक। र यो बोनस अनि स्यालेरीको यो विषयहरू लिएर नै त्यहाँनिर अलिकति माग माग्दाखेरि चाहिँ अब बिना कारण अब एउटा मालिकले देखाएर बन्द गरेर गएको छ। र हाम्रो डिमान्ड चाहिँ के भयो आज भन्दा मालिकले बगान यो खर्च, स्यालेरी र बोनस एलटिए चाहिँ 21 दिनभित्रमा दिन्छौँ भन्ने कुराहरू राख्दाखेरि मालिक पक्षबाट र हामीले भनेको छौँ हामी एलटिए, हाम्रो ग्रेजुटी, पिएफ अन्य विषयहरूलाई लिएर हामी फ्रेन्च बेनिफिट अन्य विषयहरूलाई लिएर हामी उहाँहरूलाई 7 दिनको टाइम दिन्छौँ। तर हाम्रो जुन चाहिँ काम गरिसकेको पैसा हो नि त, हामीले एडभान्स मागेको होइनौँ मालिकलाई, हामीले काम गरिसकेको पैसा छ हाम्रो, जुन चाहिँ श्रमिकहरूले काम गरेको पैसा चाहिँ हामीलाई एट ए टाइम चाहियो। जुन दिन बगान ओपन हुन्छ त्यो दिन हामीलाई बोनस चाहिन्छ, त्यो दिन हामीलाई खर्च चाहियो, त्यो दिन हामीलाई स्यालेरी चाहियो। र यदि यो पैसा दिनु सक्दैनौँ भने चाहिँ हामी बगान खोल्नु दिँदैनौँ। अनि अर्को कुरो जुन चाहिँ म्यानेजमेन्ट, त्यहाँनिरको म्यानेजर आजसम्म पनि डिजिटल सिग्नेचर अथराइज छैन म्यानेजरलाई, आजसम्म पनि जुन चाहिँ म्यानेजर आयो आजसम्म कुनै पनि अथराइज नभएको म्यानेजर मात्रै बस्यो। र हामीले भनेको छौँ गार्डन ओपन गर्छौँ भने म्यानेजरलाई पनि फुल अथोरिटी दिएर पठाउनु पऱ्यो नि त, अथराइज दिनु पऱ्यो नि त, उसले सिग्नेचर गर्नु सक्ने हुनु पऱ्यो, उसलाई डिजिटल सिग्नेचर किन भन्दा आज डिजिटल सिग्नेचर छैन भने अनलाइन आज फर्महरू भरेर हाम्रो पिएफको पैसाहरूदेखि लिएर विभिन्न प्रकारको जति पनि जे पनि छ पेन्सनहरूदेखि लिएर कागजहरूमा सही गर्दाखेरि डिजिटल सिग्नेचर चाहियो।
पेन्सनहरू भयो,
आज त्यही भ्यालिड छैन भनेदेखिलाई हाम्रो मान्छेले के गर्ने त्यहाँनिर? र 95देखिको हाम्रो त्यहाँनिर ग्रेजुटीहरू पाएको छैन हाम्रो मान्छेले, धेरै बाँकी छ हाम्रो। र यो जम्मै कुराको लागि हामी तिमीहरूलाई 7 दिनको टाइम दिन्छौँ। तर हाम्रो जुन चाहिँ बदमासी गरेको हो नि त, बोनस नदिएको त सरकारको घरमा एग्रिमेन्ट भइसकेको कुरा आजसम्म नदिनु त यो त एकदमै एग्रिमेन्टलाई पनि भाइलेसन गरेको हो नि त मालिकले।
काम गरेको
र यो कारणले गर्दामा हामीले भनेको छौँ जुन दिन बगान खोल्छौँ त्यो दिन हामीलाई पैसा देऊ, बगान खोला भनेको छौँ। र त्यस्तै सिङ्लाको पनि हामीले भनेको छौँ, सिङ्लामा पनि त्यही कुरा भयो। र बगान खोल्छौँ भने चाहिँ हाम्रो जति पनि रहेको त्यहाँ एलटिए भयो, हाम्रो श्रमिकहरूको रोजी अनि हाम्रो सेलेरी लिएर आऊ, बगान खोल।
रोजी, स्यालेरी
अब चाहिँ हामीले भनेको छौँ हाम्रो श्रमिकहरूलाई पनि हामीले सम्झाएको छौँ, हामीले अब हाम्रो आत्मा पनि बलियो राखेको छौँ, हामीले एकदमै हामी आत्मसात गरेर हामीले उहाँहरूलाई पनि भनेको छौँ, हाम्रो श्रमिकहरूलाई पनि हामीले विश्वास दिलाएको छौँ कि अब चाहिँ हामीले पनि केही गर्नुपर्छ। र हामी पहिला झुकेर हाम्रो बगान खोलिदिनुहोस् न हामी भन्दैनौँ। अब
कुनै शर्त बिना।
बिना शर्त बगान खोलिनु पर्यो अब त्यहाँनिर। किनभने सिङ्लामा जुन चाहिँ म्यानेजर एसिस्टेन्ट म्यानेजरसँग जुन चाहिँ झमेला भयो त्यहाँनिर, र जसले झमेला गर्यो उसलाई त पनिसमेन्ट भयो नि त हौ, पुलिसले पक्रेर लिएर उसलाई कानुनी कारवाही भइसक्यो त, भयो त, उसलाई जेल हाल्यो उसलाई, ऊमाथि त कानुन लाग्यो नि त। तर आज त्यहाँनिरको श्रमिकले त कुनै प्रकारको त्यस्तो झैझमेला गरेको होइन। त्यो म्यानेजर पनि त दारू खाएर विभिन्न प्रकारको नसालु पदार्थहरू खाएर आज जुन प्रकारको बिहेभ गरेको थियो त्यहाँको हाम्रो श्रमिकमाथि, त्यो हुँदाखेरि त त्यो झमेला भएको हो नि। त्यस कारणले गर्दामा इन्क्वायरी दुई पक्षबाटै हुनुपर्छ भनेर हामीले भनेको छौँ। र त्यहाँ पनि हामीले भनेको छौँ, सिधा एकदम ठाडो शब्दमा भनेको छौँ कि जुन प्रकारले श्रमिकमाथि अन्याय भएको छ, श्रमिकले पाउने एलटीहरू आज 3-3 वर्षको एलटी पाएको छैन, त्यहाँनिर खर्च ढिलाइ, तलब टाइममा दिँदैन, अन्त के खानु हाम्रो श्रमिकले? त्यो कारणले गर्दामा अब मालिकको दबाउमा हामी बस्नु मान्दैनौँ। गभर्मेन्टलाई पनि हामी सरकारलाई पनि भन्न चाहन्छौँ, सरकारलाई रेभेन्यू त चाहियो होइन, रेभेन्यू हामी पनि दिन्छौँ। र यो प्रकारको मालिकले अन्याय अत्याचार गरेर शोषण मात्रै गर्छ, हामीले काम गरेको पैसा हामीले स्ट्राइक गर्दै माग्नुपर्छ भने त्यो कमान किन खोलाउनु? हिउँदोमा बन्द गरिहाल्छ, बर्खामा पत्ती आउँदाखेरि त लोभले कमान खोल्नु आउनु किन? हामी आफै बरु काँचो पत्ती टिपेर हाम्रो जीविका हामी चलाउँछौँ त, 9 महिना हामी पत्ती टिप्छौँ बेच्छौँ। यसै पनि मालिकले चलाउँदा पनि 3 महिना त हामीलाई बनै त गर्ने रहेछ नि त। के दिन्छ त मालिकले आज हामीलाई? केही दिएको छ? सबै सबै कुरो सके त केही पाउँदैन, घर बनाउँदैन, बाटोघाटो हेर्दैन, झोडा नालै बनाउँदैन, पानीको व्यवस्था छैन, बत्तीको व्यवस्था छैन, फ्रेन्च बेनिफिट भन्नेदेखि आज दबाई पानीको व्यवस्था छैन, डक्टर छैन, केही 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 छैन भनेदेखि किन हामी बगानमा काम गर्छौँ?
रोजी बाहेक पानीको व्यवस्था छैन।
एब्सेन्टिजमको कुरा गर्छ मालिकहरूले, एब्सेन्टिजम यही कारणले भएको हो नि त। त्यो कारणले गर्दा आज हामीमाथि चाहिँ कानुन छ, गरिबमाथि मात्रै कानुन हुनु हुँदैन, कानुन सबैलाई बराबर हुनुपर्छ। र हामीले काम गरेको पैसा दिँदैन भने यो मालिकलाई पनि हातकडी लाउनुपर्छ भनेर हामीले बारम्बार भन्दैछौँ। सरकारलाई पनि कान खोलेर सुन्नु पर्यो, सरकारले पनि मालिकले पनि सुन्नु पर्यो। जब पत्ती आउँदा मात्रै बगान खोल्छु भनेर आएर भएन नि त, पत्ती नआउँदा हिउँदोमा चाहिँ बन्द गरेर जाइहाल्ने, यो सबै चाहिँ हुनु दिँदैनौँ। र यो दुईवटा मिटिङ आज विफल भयो, मालिकले जुन चाहिँ मिटिङ राखेको थियो एलसीले, यो आज विफल भएको छ। र नेक्स्ट मिटिङ अहिले हाम्रो साथीहरूले अहिले कुराकानी भयो र एलसीले भन्दै थियो सिलगढीमा मिटिङ गर्नुपर्छ होला भन्दै थियो। हामीले भन्यौँ यहाँनिर एलसी अफिसहरू यहाँ दार्जिलिङमा छ, दार्जिलिङको सामान, दार्जिलिङको कमान यी एलसीदेखि यी मुनि आज एक त कमान बन्द छ, त्यहाँको युनियनको भाइहरू हामी सिलगढी जान हामी सक्दैनौँ नि त, कसरी जानु?
कमान दार्जिलिङमै छ।
हाम्रोमा पैसा छैन, हामीसँग के को पुँजी छ र जानु हामी? मालिकको कमान हो नि त, आफूलाई मालिकलाई यदि कमानको माया छ भने, श्रमिकहरूमाथि माया छ भने त ऊ यहाँ आउनुपर्ने हो नि त। ऊ आएर यहाँनिर उसको कमान उसलाई कसले रोक्छ हौ? उसलाई त कसैले कुटपिट गर्ने कुरा होइन, केही पनि छैन, ऊ आउनु पऱ्यो नि त मालिक यहाँनिर। त्यो कारणले गर्दा हामी सिलगढी पनि जाँदैनौँ। जतिवटा मिटिङ गर्नुपर्छ भने हामी एलसीमा यहीँ गर्नुपर्छ भनेर अहिले हामीले भनेर आएका छौँ। र हाम्रो डिमान्ड हो, हाम्रो माग छ, जुन चाहिँ हामीले काम गरेको पैसा छ हाम्रो श्रमिकहरूले एट ए टाइम हामीलाई जुन दिन बगान खोल्छ त्यो दिन पैसा दिनुपर्छ, त्यही दिन त्यो कमान खोलेको हुनुपर्छ भन्ने हामीले डिमान्ड राखेका छौँ। हाम्रो भन्नु अरू केही पनि छैन, जुन दिन कमान खोल्छ खोलेको दिन चाहिँ हामीलाई पैसा दिएको हुनुपर्छ, नत्र भनेदेखि हामी बगान हाम्रो श्रमिकहरूले पनि भनिसकेको छ, सबैको भनाइ त्यही छ, हामीलाई हिउँदोमा यसरी नै बिचल्नी बनाउँछ भने हामी 9 महिना त हाम्रो पत्ती आएकै हुन्छ, 9 महिना बुढो हामी काँचो पत्ती ग्रिन लिफ टिपेर भए पनि हाम्रो गुजारा हामी गर्नेछौँ भन्ने हामीले युनियन पक्षबाट पनि यो कुरा राखेका छौँ, श्रमिक पक्षबाट पनि आज एलसीलाई हामीले यही कुराहरू आज राखेर चाहिँ हामीले बताएर आएका छौँ।